मेरो लाइफको मैले हेडिङ लेखिसकेको छु, जीटीएलाई लाज नलागेको नि भनेर। यो 21औं शताब्दीमा आज दार्जिलिङमा एकदमै यो दुःखद घटना हो अनि यो लाज लाग्नुपर्ने अवस्था हो। आज एजी न्युजको एउटा पत्रकार चाहिँ जीटीएले बनाएको ब्रिजबाट एक्सिडेन्ट हुनु, ब्रिजबाट मान्छे खोलामा झर्नु, यो त जीटीएलाई साँच्चैकै लाज लाग्नुपर्ने कुरा हो नि। किनभने जीटीएले दाबी गरिरहेको छ, हामीले विकासको मूल फुटायौँ, जे विकास गर्छ जीटीएले नै गर्छ भनेको छ। सही हो, जीटीए दिएको नै विकास गर्नको लागि मात्रै हो, जीटीए जस्ट डेभलपमेन्ट एजेन्सी मात्रै हो। तर सोम र सिङतामको बिचमा जुन दुईटा गाउँलाई जोड्ने ब्रिज जीटीएले बनायो, आज त्यहाँ रिपोर्टिङ गर्न जाँदाखेरि सुरज राई एजे न्युज उहाँ एक्सिडेन्ट हुनुभएको छ। म सुरज राईज्यूलाई शीघ्र स्वास्थ्य लाभको म कामना गर्न चाहन्छु। तर अब यसको जिम्मेवारी जीटीएले लिनुपर्छ, किनभने जीटीए एउटा डेभलपमेन्ट एजेन्सी हो, जीटीए एउटा निकाय हो। जीटीएले भनिरहेको छ कि विकास हामीले गर्छौँ र जीटीए बाहेक अरू कसैले पनि विकास गर्न सक्दैन भनेर भनेको छ। अघि पनि मैले भने, जीटीए दिएको नै विकास गर्नको लागि दिएको, अनि यो जीटीएले जिम्मेवारी लिनुपर्ने, जीटीएले आधिकारिक जिम्मेवारी लिनुपर्ने थियो। सुरज राईको एक्सिडेन्ट त जीटीएले खर्च बिहोर्नु पर्यो नि, किनभने यो त नेचुरल होइन, अननेचुरल हो। जीटीएले बनाएको ब्रिजबाट आज मान्छे लड्दैछ, एउटा रिपोर्टर लड्दैछ रिपोर्टिङ कभर गर्नु जाँदाखेरि। त्यो ब्रिजको सुरुवाती पहिलो कदम भनौँ न ब्रिजमा पस्दाखेरि त्यहाँबाट आज लड्दैछ। यो त लाजलाग्दो कुरा हो नि, जीटीएलाई सरम लाग्नुपर्छ। तर अहिले बेलुकीसम्म जीटीए पक्षबाट कसैले पनि आधिकारिक बयान दिएको मैले जानकारी पाइनँ। सायद मेरो नेट स्लो भएर हो कि मलाई अपडेट नआएको, तर यो लाजलाग्दो विषयवस्तु हो। 21औं शताब्दीमा दार्जिलिङ जस्तो एउटा एडभान्स जग्गामा ब्रिजबाट आज मान्छे खस्दैछ। दर्शकवृन्द, तपाईँहरूलाई लाग्दैन? जति पनि फेसबुक लाइभमा मसँग जोडिनु हुँदैछ, भोलि जोड्नुहुन्छ, जसले यो भिडियो हेर्नुहुन्छ, यसको जिम्मेवारी जीटीए लिनुपर्छ जस्तो लाग्दैन तपाईँहरूलाई? निश्चित तौरमा मलाई लाग्छ जीटीएले यसको जिम्मेवारी लिनुपर्छ। अनि सुरज राईको उपचार जीटीएले गराउनुपर्छ राम्रोभन्दा राम्रो हस्पिटलमा लगेर, किनभने मान्छे लडेको छ, लडेपछि सायद टाउकोमा पनि अन्दरुनी चोट लाग्न सक्छ। निश्चित तौरमा क्र्याक्सहरू भएन अर्थात् भाँचिएन भने दग्दी त नमिठै बस्छ। यसैले जीटीएको विकास कस्तो छ त भन्ने कुरोको आज एउटा यो पोल पनि खोलेको छ। जीटीएले विकास कस्तो गरेको छ, जुन ब्रिजको बुनियादी कुराहरूमा जीटीएले ब्रिजको बुनियादी कुरा, बुनियादी ढाँचाहरूमा बनिँदै गर्दाखेरि कन्ट्र्याक्टरले डिपार्टमेन्टले कन्ट्र्याक्टरलाई फ्री ह्यान्ड छोडेको कारण आज यस्तो खालको गुणस्तर बनिएन। त्यसको सोमको त यो देखिएको हो, अदृश्य थुप्रै यस्तो जग्गाहरू होला। म एउटा उदाहरणको रूपमा दिन चाहन्छु। सिरीखोलाको एउटा ब्रिज छ, स्टिल ब्रिज, जो चाहिँ बनिँदा बनिँदै बनि नसकिनै त्यो ब्रिज भाँचियो, स्टिल ब्रिज। अनि 4-5 साल भइसक्यो, स्टिल ब्रिज अझसम्म पनि फिनिसिङ भएको छैन। सुन्नुमा आउँदा त्यो करोडौँको बजेट हो, तर तपाईँ हामीलाई थाहा छ जीटीए काम यस्तै लथालिङ्गै हो। जीटीएले जानेको र देखेको भनेको एउटै मात्र कुरा हो, जीटीए चलाउने व्यक्तिहरूलाई मोटो कमिसन आउनुपर्छ, त्यसबाहेक उनीहरूलाई के को पनि सुर्ता छैन। काम त्यो बनोस् कि नबनोस् कि, राम्रो होस् चाहे नराम्रो होस्, जीटीएले त्यसको गुणस्तर कहिले पनि जाँच गरेको देखिएन। हामीले जीटीएमा बनेको रोडहरू देख्यौँ, जो 6 महिना नभए पनि रोडबाट तोरीको फुलहरू फुलेको, थुप्रै फुलहरू फुलेको, दुबोहरू पलाएको पिच रोडमा पनि हामीले जीटीएको देखेको छौँ जीटीएमा। अहिले जीटीएले जबरजस्ती आफूले गरेको, हामीले गरेको भनेर जीटीएले जुन ढोङ पिट्दैछ, अनित थापाज्यू जो जीटीएको चेयरम्यान हुनुहुन्छ वर्तमान, उहाँले भन्नुहुन्छ कि एउटा न्युज पोर्टल छ कि एउटा न्युज च्यानल छ जसले चाहिँ हामीले नकारात्मक हाम्रो गलत कामहरू मात्र, नेगेटिभ मात्र देखाउँछ, हामीलाई मात्र गाली गरिहिँड्छ भन्ने कुरा छ। अब यस्तो सोम र सिङतामको ब्रिजको जस्तो ब्रिजेसहरू बनाएपछि त गाली त खानै पर्यो नि त, यसमा त स्याबासी दिने कुरा आएन। त्यो पनि सरकारले इन्जिनियर ल्याएर बनाएको ब्रिज, सरकारले ल्याएको इन्जिनियरहरू पनि कस्ता छन् को नि, म सबै इन्जिनियरलाई दोष दिन चाहन्न, धेरै राम्रा छन्, थोरै नराम्रो होलान्। जीटीए कतिको असक्षम रहेछन् भन्ने कुरो त आजको घटनाक्रमले झर्लङ्गै पारेको छ। किनभने एउटा ब्रिज जस्तो त्यस्तो हाइटमा रहेको बनिँदै गरेको बनिएको ब्रिजहरूको गुणस्तर जीटीएले चेक गर्नु नसक्नु, यसको गुणस्तरमाथि जीटीएले काम नगर्नु, यो चाहिँ एकदमै जीटीए कतिको असक्षम रहेछ भन्ने कुरो चाहिँ प्रमाणित भएको छ। अनि म सम्पूर्ण पत्रकार दाजुभाइ साथीहरूलाई पनि म निवेदन गर्न चाहन्छु, रिपोर्टिङ गर्न जाँदाखेरि तपाईँहरूले पनि आफ्नो सुरक्षाको चाहिँ ख्याल राख्नुहोस्। यो जीटीएको कार्यकालमा यस्तै हुन्छ, रिपोर्टिङ गरेर उनीहरूलाई सत्ता पक्षलाई प्रश्न गर्यो भने हातापाई गर्छ, अनि उनीहरूले बनाएको विकास गरेको जग्गाहरूमा यसरी गुणस्तर चेक गर्नु अथवा रिपोर्टिङ कभर गर्न जाँदा कि त एक्सिडेन्ट भइन्छ। यो जीटीए कार्यकालमा पत्रकारहरू पनि जोगिनुपर्ने अनि विपक्षीका साथीहरू त झन् जोगिनु पर्ने। अनि थापाको विरुद्ध बोल्यो कि त केस लगाइहाल्छ, अनि पत्रकारहरूलाई पनि कुटेर हातापाई गरेर उनीहरूलाई प्रश्नै गर्न बन्द गराउन चाहन्छ। अनि जीटीएले ल्याएको पहाडको शान्ति चाहिँ कस्तो खालको शान्ति भयो भन्दाखेरि चाहिँ जीटीए पक्ष र तान्त्रिक मोर्चाको पार्टीको नेताहरूको लागि मात्र शान्ति ल्याइएको छ, जनता अशान्त छ। दार्जिलिङमा विकास भन्ने चाहिँ विनाश जस्तै भएको छ। जीटीएले बाटो बनाउँछ, 4-5 वर्षमा पनि सक्दैन, ब्रिज बनाउँछ, 4-5 वर्षमा पनि सक्दैन, छिटो बनिसक्यो भने पनि यसको गुणस्तर ठिक हुँदैन, बाटो जीटीएले छिटो बनाइसक्यो भने पनि यसको गुणस्तर ठिक छैन, बाटो बनिएको छ ड्रेनेज सिस्टम ठिक छैन, बाटो बनेको छ कल्भर्टहरू सिडीहरूको काम राम्रोसँगले भएको छैन, यस्ता इत्यादि इत्यादि कुराहरू जीटीएमा सबै तहस नहस भएको देख्छौँ। जीटीएले जति पनि डिजेएससी कालमा बनिएको टुरिज्म स्पटहरूलाई त्यो कुराहरूलाई जीटीएले राम्रोसँगले स्याहार सुसार गरेको भए चाहिँ आज जीटीएसँग प्रशस्तै रेभिन्यूहरू हुन सक्थ्यो। अनि जीटीएले राज्य र केन्द्र सरकारसँग निर्भर गर्नु पर्दैन थियो धेरै थोर कुराहरूमा। तर जीटीएले टुरिज्म स्पट तहस नहस पारेको कारणले गर्दा जीटीएसँग आफ्नो सोर्स अफ इन्कम छैन, उसँग रेभिन्यू छैन। यसैले पनि अब यो विषयवस्तु जीटीएलाई जुनै क्षेत्रबाट हेऱ्यो भने पनि जीटीए त लथालिङ्गै देखिन्छ। अहिले जुन हिसाबले मैले आज चर्चा गर्न चाहेको कुरा चाहिँ आजको त्यो ब्रिजको काण्डै हो। अब जीटीएको बयान, अनित थापाज्यूको बयान त आउनु पर्यो नि त, किनभने सरकारले इन्जिनियर ल्याएर लगाएर बनाएको ब्रिजबाट आज एक्सिडेन्ट भएको छ। अब जीटीएले त्यसको जिम्मेवारी लिनु पर्यो नि, राम्रोसँगले उपचार गरिदिनु पर्यो कि पत्रकार साथीहरूको। तर बडो लाज लाग्ने यो आजको घटना हो।
यो म्यानमेड हो नि, किनभने जीटीएले ब्रिज राम्रो बनाएन, यसको गुणस्तर सही रहेन र एक्सिडेन्ट भयो। अनि आजको जुन घटना भयो सोम सिङताम बिचमा ब्रिजबाट सुरज राई लडे, त्योमाथि चाहिँ अब जीटीएको बयान चाहिँ कस्तो आउँछ, जीटीए चिफको बयान कस्तो आउँछ, त्यो चाहिँ सुन्न चाहिँ एकदमै म पनि उत्सुक छु। किनभने अस्ति त भनेको थियो सरकारले लगाएको ब्रिज, सरकारले इन्जिनियर लाएर बनाएको ब्रिज। अब हेरौँ त सुरज राईज्यूको एकदमै स्वास्थ्यमा शीघ्र लाभ होस्, स्वास्थ्य छिटो सुधार होस् र एकदमै गम्भीर इन्जुरिजहरू नभएको होस् भन्ने म विशेष कामना गर्न चाहन्छु। र तपाईँहरू सबैलाई पनि म सचेत गराउन चाहन्छु, जीटीएले बनाएको चिजबिजहरूको गुणस्तर एकदमै ठिक रहेन रहेछ भन्ने प्रमाणित गरेको छ। र तपाईँहरू पनि घुम्न जानु हुँदाखेरि अलिकति जोगिनु होला है, किनभने जीटीएमा सबै कुरो गुणस्तरीय बनिएको छैन भन्ने कुरो प्रमाण भएको छ आजको घटनाले। जीटीएलाई अब लाज लाग्नु पर्थ्यो, जीटीएले लाज पचाउँछ कि लाज मान्छ हेरौँ। यति भन्दै म आज एकदम अचानक प्रकारले तपाईँहरूसँग लाइभ सेसनमा आएँ।